रूदिन परिवारको उपचार हुँदै 27 लाख उठेपछि परिवारले उपचार गर्न काठमाडौँ पुर्याएपछि यसरी उपचार हुँदैछ। साथीहरू, भिडियो हेरेर सक्दोभन्दा सक्दो सेयर गरी अझै माया गरिदिनुहोस्। यी बिचरा नाबालक 15 महिनाको बच्चाको के दोष थियो र भगवान्ले पनि के साह्रो दुःख दिनुभएको भन्ने लाग्छ भने यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरी कमेन्ट अनि लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो मैले हजुरहरूमा ल्याएको छु। 27 लाख रुपियाँ उठिसकेपछि अर्जुन भुसालले उपचार गर्न काठमाडौँ पठाउनु भएको भिडियो जस्ताको तस्तै तपाईँलाई मैले राखिदिएको छु। साथीहरू, हेर्नुहोस् त, यी बिचरा बच्चा अब निको भएर केही न केही हुन्छ कि भन्ने आशा जागिसकेको छ। साथीहरू,
15 महिने रुबिन परिवारलाई 24 घण्टामा 27,70,000 रुपियाँ जम्मा गरिदिए अर्जुन भुसाल सरले। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै साथीहरू।
पिक्चर अभी बाकी है, मैं बोला है ना, पिक्चर अभी बाकी है।
कारणले 27,68,700 रुपियाँ अहिले सङ्कलन भएको छ। 27।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा रो फ्याफुला जोजोलोप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ अर्जुन भुसाल सरले रुबिन परिवार 15 महिनाको बच्चाको लागि 24 घण्टामा उपचार गर्नको लागि रकम जम्मा गरिदिनु भएको छ 27,70,000 रुपियाँ साथी, 27,70,000 रुपियाँ साथीहरू हेर्नुहोस् त, गरिबको भगवान बनेर आएका अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद भने यी बिचरा 15 महिनाको एउटा नाबालक बिचरा यस्तो पिण्ड रोगी अचम्मको डरलाग्दो रोग लागे पछाडि बिचरा रुबिनको आमा अब उपचार गर्न मेरो बच्चालाई नसक्ने अवस्था भयो, सर प्लिज तपाईँले हेल्प गरिदिनु भन्दै अर्जुन भुसाल सरको अफिसमा गइसके पछाडि अर्जुन भुसालले एउटा भिडियो बनाएर देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू मार्फत भिडियो पुर्याउनु भयो र 24 घन्टा बित्न नपाउँदै 27,70,000 जम्मा भयो रकम र अब फेरि अझै रकम आउने जारी भएपछि अर्जुन भुसाल सर डरले आत्तिँदै अब यो 27 लाख रुपियाँ भइसकेपछि यो बच्चालाई उपचार गर्न पुग्छ, यदि पुगेन छ भने पछि फेरि आह्वान गरौँला, अहिले तपाईँहरूले पठाउन छोड्नुहोस्, बन्द गर्नुहोस् भनेर उहाँले रिक्वेस्ट पनि गर्नुभएको छ भने बिचरा 15 महिनाको यो नाबालकलाई डरलाग्दो रोग लागेछ साथीहरू हेर्नुहोस् त कति दुःख लाग्दो। गरिबकै छोराछोरीलाई मात्रै दिन दशा र बिरामले चेप्छ, धनी मनीलाई खासै केही गरेको देखिँदैन, नेताहरूका छोराछोरीलाई केही गरेको हुँदैन। यदि नेताहरूका छोराछोरीलाई भयो भने देश तथा विदेशमा लगेर उपचार गराउँछन् साथीहरू। गरिब दुखी र समस्यामा परेकालाई कसले हेर्छ भन्दाखेरि मिडियाहरूले हेर्ने हो। मिडिया पनि अर्जुन भुसाल सर जस्तो एकदमै गरिबको भगवान अनि भोजराज थापा, तिनचुरे अनलाइन टिभीको देवेन्द्र लिम्बू, यस्तै यस्तै व्यक्तिले मात्रै गरिब दुखीको भिडियोहरू बनाएर सहयोग गरिराखेको छ भने उहाँहरूलाई धन्यवाद दिनु नै पर्छ, किनकि तपाईँ हामीले धन्यवाद दिनु भने फेरि उहाँहरूलाई कसले धन्यवाद दिने, गरिब दुखीलाई सहयोग गरिराख्नु हुने उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै सर्वप्रथम त म अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द सहयोगी मनहरूलाई पनि मनैदेखि नमनै नमस्ते। तपाईँहरूले गरिब दुखी र समस्यामा परेकालाई सहयोग गर्दै आउनुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरू देश तथा विदेशमा रहेर दुःख सुख आफ्नो काम गरेर भए पनि समस्यामा परेका गरिब दुखीलाई सहयोग गर्नुपर्छ है भन्ने हिसाबले सहयोग गरिराख्नु भएको छ भने मैले पनि यहाँ भिडियो मार्फत सबैलाई यो जानकारी दिनुपर्छ भनेर मैले काजी रोडकास्ट युट्युब च्यानलमा भिडियो बनाउने गर्दछु। तपाईँहरूले मेरो च्यानललाई लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरेर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी सबैको साथमा पुर्याउनुहोस्, किनकि गरिब दुखीको समस्यालाई हेर्ने गरिबका भगवान अर्जुन भुसाल सरलाई र तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू लगायत अनि धेरै छन् यस्ता उद्धार गर्ने व्यक्तिहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि अहिले हाम्रो सरकारले गरिब दुखी र समस्यामा परेकालाई वास्ता व्यस्ता गर्दैन। सरकार कहाँ छ त भन्दाखेरि सरकार अहिले नयाँ पार्टीहरूलाई दमन गर्न लागिरहेको छ, नयाँ आउनेले भाग खोजिदिने पो हो कि भनेर डराइरहेको अवस्था छ भने गरिब दुखी र समस्यामा परेकालाई उद्धार गर्ने भनेको यिनै मिडिया छन्। यिनै मिडियालाई पनि कति कुरा अब रोक्ने भन्ने कुरा छ भने अर्जुन भुसाल सरले चाहिँ 24 घन्टामा 27 लाख रुपियाँ पैसा जम्मा गरिदिनु भएको। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
14 महिनाको बाबुको एउटा पीडा सार्वजनिक गरेका थियौँ। आमा स्वयं हाम्रै अफिसमा आएर बच्चाको खोजीका लागि आह्वान गर्नुभएको थियो। वडाको सिफारिस सबैको आधारमा परिवारको आर्थिक अवस्था कमजोर भएको कारणले केही सहज होस्, मेरो उद्देश्य त यति धेरै पैसा होइन, 4-5 लाख रुपियाँ पैसा उठोस्, तत्काल कहीँ जान सहज होस् भन्ने थियो। तर पनि सबै व्यक्तित्वहरूका कारणले 27,68,700 रुपियाँ अहिले सङ्कलन भएको छ। 27,68,742 रुपियाँ हो। 700 रुपियाँ चाहिँ हामीले यो अहिले एकछिन झिकेर यो सार्वजनिक गर्दैछौँ। यो किन देखाइरहेको, पुग्यो अहिले, कसैले सहयोग नगरिदिनुहोस् अहिले भन्नलाई हो। प्लिज मैले सार्वजनिक गरेको त्यो खाता, त्यो भिडियो हेरेर अब कसैले सहयोग नगरिदिनु होला। चाहिएको खण्डमा।
साथीहरू भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो भिडियो होइन? तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अर्जुन भुसाल सरले चाहिँ 15 महिनाको रुबिन परिवारका लागि 24 घन्टामा 27,70,000 पैसा उठाएर सहयोग गर्नुभएको छ। योभन्दा ठुलो सहयोग के नै हुन्छ र साथी, एउटा गरिबको लागि उपचार नपाएर 15 महिनाको बच्चा मर्नु र बाँच्नु अवस्थामा थियो भने मिडियामा उनकी आमा रुँदै रुँदै आइसकेपछि अर्जुन भुसाल सरले भिडियो बनाएर लगाएको ट्याक्कैसँगले 24 घन्टामा 27,70,000 रुपियाँ उठिसकेपछि अब उपचार गर्नलाई काठमाडौँ लगिएको छ भने रोबिन परिवारलाई स्वास्थ्य लाभको कामना सहित सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूले स्वास्थ्य लाभको कामना दिनुहोस्। यी बिचरा बच्चा जन्मेको 15 महिनामा रोगले ग्रस्त भइसकेपछि पीडामाथि पीडा भएको थियो भने उपचार गर्न नपाएर मर्छन् कि बाँच्छन् भन्ने अवस्थामा थिए भने अहिले त्यस्तो टेन्सन लिनुपर्ने नभएको र अब जे जस्तो भए पनि बाँच्ने र भोलि बाँचेका खण्डमा पढाउन लेखाउनका लागि पनि अर्जुन भुसाल सरले सहयोग गर्ने भइसकेपछि साथीहरू खुसीले ग्वाद ग्वाद हुँदै त्यो परिवारमा एउटा ठुलो खुसी छाएको छ भने अब रुबेन परिवारलाई उपचार गरे पछाडि डाक्टरले पनि केही न केही थोरै सहुलियत दिनुहुन्छ कि भन्ने आशासम्म भएको छ साथीहरू। त्यही भएर गरिब दुखी र समस्यामा परेका मान्छेका लागि अर्जुन भुसाल सर भगवान भएर आउनुभएको छ। हेर्नुहोस् साथीहरू, 24 घन्टामा मान्छेले 24 रुपियाँ निकाल्न सक्दैन भने दर्शकबिनहरूको मायाले गर्दाखेरि 24 घन्टामा 27,70,000 रुपियाँ पैसा जम्मा गर्न सफल हुने अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद। गरिब दुखी र समस्यामा परेका यस्तै यस्तै तपाईँले काम गरिराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ, वृद्ध बाबुआमालाई पनि भेट पारिराख्नु भएको छ भने वर्षौँदेखि हराएका आफ्ना छोराहरूका बुवा आमालाई आफ्ना छोराहरू भेटाएर जिम्मा लाउनु भएको छ। यहाँभन्दा ठुलो कुराहरू के नै हुन्छ र। त्यही भएर अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तै मिडियाकर्मीहरू सबैले यसरी उद्धार गर्ने हो भने गरिब दुखी र समस्यामा परेका मान्छेहरू सबैले न्याय पाउने थिए। त्यही भएर साथीहरू, मैले भिडियो बनाउन गइरहेको छु। अर्जुन भुसाल सरले धेरैजनाको आफन्तहरू भेट पारिदिनु भएको छ भने समस्यामा परेकाहरूलाई समस्याको समाधान गर्दै आउनु भएको छ। त्यही भएर अर्जुन भुसाल सर लगायत तिनचुरे अनलाइन टिभी टिमलाई सबैले धन्यवाद दिनुपर्छ भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मैले यहीँ अन्त्य गर्ने बाचा गरेँ। आज पनि छोटो भिडियो लिएर आएको छु साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दै मेरा युट्युब फ्यामिलीहरूलाई फेरि पुनः एकचोटि नमो ननी नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।